शिक्षकको नियुक्ति पत्र पाउनुहुन्छ अनि हामी यसमा चाहिँ गर्व गर्छौँ। अहिले लाइसेन्सको लागि त हामी त्यति चिन्तित छैनौँ, तपाईँहरू सबैले नाम पक्कै निकाल्नुहुन्छ, यति मेहनत गरिसकेपछि पक्कै नाम निस्किन्छ। तथापि आज तपाईँहरूलाई दुईटा काम दिएको थियो। एउटा काम तपाईँले परीक्षा दिनुभयो, दोस्रो काम नबुझेका केही छन् भने सोध्नुहोस्, किनभने भोलिदेखि तपाईँहरूको अब यो क्लास गरिन्न, किनभने अब 5-6 दिन त तपाईँ आफूले पनि पढ्नु पर्यो। र हामीहरूले परीक्षाको अघिल्लो दिनसम्म पढाउँछौँ भन्नुको अर्थ छैन, तपाईँहरूले बुझ्नुभयो होला। तैपनि हामीहरूले दोहोऱ्याएर गऱ्यौँ, क्लासलाई रिभिजन गऱ्यौँ, तपाईँहरूलाई केही समय कक्षामा विशेष तरिकाले तयारीका कार्यहरू पनि गरायौँ। प्रश्न त कति कति अब त्यति मात्रै तपाईँले कभरेज गर्नुभयो भने तपाईँहरूले सबैले 35 प्लस मिलाउनुपर्छ, 25 को कुरै होइन। त्यो भएर हामीलाई यतातिर चिन्ता छैन। अब पढ्नु भएन, उयो हामीले भनेको तपाईँले लानुभयो सिरानी हाल्नुभयो भने त बेग्लै कुरा होला त्यस्तो केसमा, अदरवाइज तपाईँहरू सबैको नाम निस्किन्छ। ल अब यहाँनिर हामी कुरा गरौँ आजको प्रश्नमा। बालबालिकाले साथी सङ्गीबाट धेरै कुरा सिक्छन्, दौतरी साथीहरूबाट सिक्छन्, त ती मान्यता कुन स्वरूपको पाठ्यक्रमले राखेको छ त भन्दा विद्यालयको पाठ्यक्रम जुन छ विषयगत या औपचारिक वा आधिकारिक, ती पाठ्यक्रमबाट सिक्ने त छँदैछ, त्यसको अलावा साथी सङ्गीबाट उनीहरूले जुन सिकाइ गर्दछन् त्यस्तो सिकाइ गर्नेलाई हामी कस्तो स्वरूपको पाठ्यक्रम भन्छौँ भन्दाखेरि त्यो हिडन करिकुलम भनेर भन्छौँ। त्यही भएर त्यस्तो हिडन करिकुलम चाहिँ यहाँनिर लुप्त पाठ्यक्रमको रूपमा तपाईँलाई दिएको छ है। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ, यसको मूल अर्थ चाहिँ यही हो। ल अब यहाँनिर मैले तपाईँहरूसँग थोरै के अरे हाइलाइट गर्न चाहिँ यहाँ पर्यो, तपाईँहरूलाई मैले यताबाट चाहिँ गर्छु। अब तपाईँहरूलाई यहाँनिर मैले यो भने, ल यो लुप्त पाठ्यक्रम यो त्यति राम्रो त देखिएन, सायद यसले गरेको अलिक देखिन्थ्यो कि। ल अहिलेलाई यही मानौँ, तपाईँलाई लुप्त पाठ्यक्रम भन्ने अर्थ भयो। संविधान त कस्ता व्यक्तिलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने मौलिक हक प्रदान गरेको छ? यो धारा 31 सँग हो, प्रत्येक नागरिकलाई छैन, अनि दृष्टिविहीन नागरिकलाई पनि छैन, बहिरा तथा स्वर बोलाइ सम्बन्धी पनि होइन। यो के हो त? आर्थिक रूपले विपन्न नागरिकलाई दिने भनिएको छ है। यो कुरा ख्याल गर्नु पर्यो, आर्थिक रूपले विपन्न नागरिकलाई यसो भनेको छ। त्यहाँ दुईटा क्याटेगोरी छ, तपाईँहरूले त्यहाँ पढ्नु भएकै छ, यहाँ समस्या छैन। अब प्रश्न नम्बर 3 मा जाउँ। त प्रश्न नम्बर 3 मा तपाईँलाई के सोधिएको छ भने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन तलका कुन योग्यता नभए पनि बाधा पुग्दैन भनेर तपाईँलाई सोधिएको छ। स्नातकोत्तर तहको अध्ययन त हुनै पर्यो, शिक्षा तथा परीक्षाको क्षेत्रमा 12 वर्षको अनुभव पनि हुनै पर्यो, नेपाली नागरिक पनि हुनै पर्यो, तर 45 वर्ष उमेर पुरा भए पनि 55 वर्षको मान्छेले पनि नियुक्ति हुन चाहिँ पाउँछ। त्यही भएर यो जुन व्यवस्था छ यो चाहिँ नभए पनि बाधा पुग्दैन भन्ने अर्थ यसरी लाउनुपर्छ। ल अब यति भनिसकेपछि कुनै शिक्षक बिना सूचना लगातार 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित रहेमा कस्तो दण्ड दिइन्छ? नसिहत दिने, नसिहत भएछ, नसिहत दिने, तलब वृद्धि रोका गर्ने, बढुवा रोका गर्ने, सेवाबाट अवकाश दिने। यस्तो शिक्षकलाई सबभन्दा कडा सजाय राखिएको छ। त्यही भएर यहाँनिर सेवाबाट अवकाश दिने भनेर भनेको छ। यो शिक्षा नियमावलीमै प्रष्ट लेखिएको छ। त लगातार कुनै शिक्षक 15 दिनभन्दा बढी विद्यालयमा बिना सूचना अनुपस्थित भएमा सेवाबाट अवकाश दिने भनिएको छ। अब अर्को प्रश्नमा जाउँ। विद्यालयमा अध्यापन गर्न इच्छुक व्यक्तिलाई अध्यापन अनुमति पत्र तलका कुन संरचनाले प्रदान गर्दछ? अब यहाँ धेरै विद्यार्थीहरू शिक्षा विकास निर्देशनालय अथवा इकाइ भनेर बुझिराखेका छन्, किनभने लिन त त्यहाँ जानुपर्छ।
तर तपाईले लिएको अध्यापन अनुमति पत्रमा कसको छाप छ हेर्नुस्, छाप हेर्नुस्, दस्तखत कसको छ त्यहाँ हेर्नुस्। त त्यो आधारमा काहीँ पनि शिक्षा विकास निर्देशनालय वा इकाइ हुँदैन। त प्रष्ट शिक्षक सेवा आयोग नियमावलीमा शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारमा प्रष्ट उल्लेख गरेको छ। त्यही भएर यहाँ झुकिनुपर्ने कुरा होइन, तपाईले शिक्षक सेवा आयोग भनेर चिन्ह लाउनु पर्छ। अर्को छ प्रश्न नम्बर 6 मा, यहाँनिर विद्यालयको नामाङ्कन गर्ने अधिकार तलका कुन सरकारमा निक्षेपण गरिएको छ? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट सोधिएको प्रश्न हो र यो अधिकार स्थानीय सरकारलाई कानुनले, ऐनले निक्षेपण गरेको छ। निक्षेपण भनेको प्रत्यायोजना। अब राष्ट्रिय शिक्षा नीति 76 जारी गर्नुको कारण के हो भनेर भन्छ। राष्ट्रिय शिक्षा नीति अहिले 2076 कार्यान्वयनमा छ, त्यो किन जारी गरेको त? नगर्दा के हुन्थ्यो भन्दा यहाँनिर नागरिकका आधारभूत मौलिक हकहरूलाई व्यवहारमा कार्यान्वयन गर्न पनि हो, संविधान प्रदत्त हकको कार्यान्वयन गर्न पनि हो, शिक्षाका नीतिहरूलाई एकीकरण र संहिताबद्ध गर्न पनि हो, अनि सबैको सरल सहज समतामूलक पहुँच सुनिश्चित गर्न पनि हो। त्यही भएर यहाँ चाहिँ हामीले के भन्नु पर्यो? माथिका सबै। अब प्रश्न नम्बर 8 मा जाउँ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलका कुन नीतिगत दस्तावेजमा समेटिएको छ? त अब हामीहरूले हेर्नुपर्छ शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 मा छ, त विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा छ। त्यही भएर यहाँ नझुकिकन तपाईले यसमा चिन्ह लगाउनु पर्छ। प्रश्न नम्बर 8। अब प्रश्न नम्बर 9 मा जाउँ। वर्तमान अवस्थामा विद्यालय शिक्षाको संरचना कुन हो? अब यहाँ विद्यालय शिक्षाको संरचना भनेको छ, यहाँ 1 + 8 + 4 भन्न पाइँदैन, यहाँनिर 9 + 4 भन्नुपर्छ। ल, अब त्यसपछि समुदायलाई सशक्तिकरण गर्नमा मुख्य भूमिका तलका कुन स्वरूपको शिक्षाले निर्वाह गर्दछ भन्दा औपचारिक शिक्षाले गर्दैन। औपचारिक शिक्षाले सैद्धान्तिक ज्ञानहरू, विषयगत ज्ञानहरू उपलब्ध गराउँछ, तर सचेतीकरण गर्ने, कन्सेन्टाइजेसन गर्ने काम चाहिँ विशेष गरी अनौपचारिक शिक्षा, त्यो पनि प्रौढ शिक्षाहरू मार्फत गर्ने गरिन्छ। त्यही भएर यहाँ अन्तचिन्ह लाउनु उपयुक्त हुँदैन, हामीहरूले यो अनौपचारिक शिक्षामा चाहिँ लगाउनु पर्दछ। यसरी हामीहरूले यो गर्यौँ। अब प्रश्न नम्बर 11 मा जाउँ। प्राविधिक शिक्षा तलका व्यावसायिक तालिम सभामा मनोनित हुने सदस्यको पदावधि कति हो? यहाँनिर यस्तो है, यहाँनिर के अरे थोरै यो टाइपिङ बिग्रेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा हो, तथा हो क्या, यो चाहिँ थोरै बिग्रियो, यति कुरा यहाँ सच्याउनु होला। यहाँनिर मैले यो भने त अब यहाँनिर के अरे सभाका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ भनेर सोधेको न हो। त यहाँनिर पदावधि कति वर्षको हुन्छ? 4 वर्षको। अब त्यसपछि वर्तमानमा कुनै घटना घट्दा तत्काल विपद नआएको तर भविष्यमा आउन सक्ने अनुमान गरिन्छ। यहाँनिर आउन सक्ने आकस्मिक घटनालाई वा त्यस घटनाले निम्त्याउने परिघटनालाई विपद व्यवस्थापनको भाषामा के भनिन्छ? अहिले चाहिँ विपद आइ नसकेको, भविष्यमा आउन सक्ने सम्भावना छ भने त्यसलाई यहाँ के भनिन्छ त भनेर के अरे ल्याउन सक्ने के हुन् त भनेर भनिन्छ। त त्यस्ता निम्त्याउन सक्ने परिघटनालाई हामीहरूले के भन्छौँ भनेर यहाँ सोधिएको हो। त्यही भएर यहाँनिर त्यस्तोलाई हामी विपद ल्याउन सक्ने कुनै पनि कारक तत्त्वलाई हेजार्ड्स भनिन्छ। बाढी, पहिरो, भूकम्प आँधी बेरी जसले जनधनको क्षति पुर्याउने क्षमता राख्छ त्यसलाई जनधनको क्षति पुर्याउन सकेन भने त्यो विपद हुँदैन। त विपद भन्ने बित्तिकै हामीहरूले बाढी, पहिरो, आगजनी यी कारणले हुने भन्न त बुझ्यौँ, तर सबै बाढी प्रकोप हुँदैन, सबै आगजनी पनि हुँदैन, सबै भूकम्प। जसले जन र धनको क्षति पुर्याउने क्षमता राख्दछ त्यो मात्रै। अर्को प्रश्न छ यहाँनिर श्री शिक्षा सदन मावि हरकपुरमा कार्यरत शिक्षक सुशीला लामो समय इमान्दारीका साथ कार्यरत रहँदा पनि बढुवा हुन नसकी उनमा एक प्रकारको हीनता बोध ईर्ष्या उत्पन्न हुन गई मानसिक तनावमा रहेको सहजै अनुमान गर्न सकिन्छ। उक्त व्यवहारलाई द्वन्द्व व्यवस्थापनमा कुन स्वरूपको द्वन्द्व मानिन्छ? त यो प्रश्न नम्बर 13 को कुरा गरेछ। यो व्यक्ति आफैभित्र हुने द्वन्द्व हो, व्यक्ति आफैभित्र हुने द्वन्द्व हो। त्यही भएर यसलाई हामी के भन्दो रहेछौँ? इन्ट्रा पर्सनल कन्फ्लिक्ट भनेर बुझ्दा रहेछौँ है। यहाँनिर इन्ट्रा ग्रुप चाहिँ हुँदैन, समूहमा हुन्छ नि, यहाँ त व्यक्ति एउटाको कुरा गरेछ, त्यो भएर। अब प्रश्न नम्बर 14मा जाउँ। बाल मनोविज्ञानले कस्ता व्यवहारको अध्ययन गर्छ? शिक्षा सम्बन्धी व्यवहार, आत्मिक व्यवहार, चेतनशील व्यवहार अनि शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक व्यवहार। त यहाँनिर यही सबै खालको व्यवहारलाई अध्ययन गर्छ भनेर बुझ्नु पर्यो। आत्मिक चेतनात्मक व्यवहार त अस्वीकृत व्यवहार हुन्, त्यो अध्ययन गर्दैन। अब मानव विकासको विशेषता कुन होइन भनेर तपाईँलाई यहाँ सोधेको छ। अब पछि हुने विकासभन्दा प्रारम्भिक विकास तुलनात्मक रूपमा सरल भनेको छ, यो जटिल हुन्छ। विकासले दिशा र एकरूपता क्रमिक रूपले पछ्याउँछ नै। विकास प्रेडिक्टेबल हुन्छ अर्थात् अनुमान योग्य हुन्छ नै। त यसबाट हामीले के बुझ्यौँ भने पछि हुने विकासभन्दा प्रारम्भिक विकास चाहिँ जटिल हुन्छ भन्नुपर्नेमा यहाँ सरल भनेको भएर यो चाहिँ विशेषता होइन। एकदमै मनन गर्नुहोस् है, पछि हुने विकासभन्दा प्रारम्भिक विकास जटिल हुन्छ भन्नुपर्ने थियो, त्यो भनेको भए भनाइ सही हुन्थ्यो। यहाँ त सरल भनेको भएर यो चाहिँ मिलेन। अब यहाँनिर अर्को प्रश्न सोधेको छ, प्रश्न नम्बर 16मा उत्तर बाल्यावस्थाका बालबालिकामा देखा पर्ने विभिन्न विकासात्मक कार्यहरू छन्, तीमध्ये यहाँ दिएका कुन पर्दैन? जस्तै विपरीत लिङ्गी साथीहरूप्रति विरोधी भावना विकसित हुन्छ, यो सही हो। स्वावलम्बी सिप शिक्षण, यो पनि सही हो। समूहप्रति इमान्दार वफादार हुन सिक्छन्, यो पनि ठिक हो। सामाजिक व्यवहार प्रदर्शन गर्न यहाँ पनि असक्षम भनेको छ, सक्षम चाहिँ हुन्छ। यहाँनिर सामाजिक व्यवहार प्रदर्शन गर्न सक्षम हुनुपर्ने भन्नु पर्थ्यो, यहाँनिर के भनेको छ? असक्षम भनेको भएर यो भनाइ चाहिँ विकासात्मक कार्यमा पर्दैन। अब प्रश्न नम्बर 17मा जाउँ। तलका कुन अवस्थाका बालबालिकाले आमाको दाजु वा भाइलाई मामा भनेर अर्थ्याउन सक्छ? मामा भनेर अर्थ्याउन सक्छ अर्थात् पारिवारिक नाता सम्बन्ध केलाउन सक्ने कुन उमेर भएपछि सक्छ? पूर्व बाल्यावस्थाका बालबालिकाले अङ्कल, आन्टी, मामा, माइजू भन्न सक्छ, तर मामा के कारणले भयो, माइजू के कारणले भयो, काका के कारणले भयो, सानीमा के कारणले भयो, त्यो चाहिँ भन्न सक्दैन। त्यसो भने यो भन्न सक्नको लागि कहाँ जानु पर्दो रहेछ? उत्तर बाल्यावस्थामा। यहाँ पुगेपछि मात्रै सक्छ। अब अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनेर परिभाषित गर्ने को हुन् त? अब यो त तपाईँले पढ्नु भएकै छ, गेट्स। अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भन्ने उखान सिकाइ प्रक्रियाका सन्दर्भमा तलका कुन पक्षसँग सम्बन्धित छ भन्ने कुरा। त अब यो यहाँनिर एउटा उद्दीपक र अर्को उद्दीपक बीच भिन्नता छुट्याउन नसकेको अवस्था, किनभने कुकुरले त छुट्याउन सकेन, यहाँनिर मान्छेले पनि सक्दैन। त यस्तो अवस्थालाई हामी के भन्दो रहेछौँ? सिकाइको सामान्यीकरण चाहिँ भन्दैनौँ। त यहाँनिर हामीहरूले उद्दीपकको सामान्यीकरण भन्छौँ। उस्तै उस्तै उद्दीपक बीच समानता देख्नु नै उद्दीपक सामान्यीकरण हो। यदि फरक छुट्याउन सकेको भए विभेदीकरण हुन्थ्यो। अब प्रश्न नम्बर 20 मा जाउँ। व्यवहारवादी सिकाइ अवधारणा तलको कुन शिक्षण पद्धतिसँग सम्बन्धित छ भन्दा व्यवहारवादी सिकाइ धारणा सबै केन्द्रीय के शिक्षक केन्द्रित अवधारणासँग सम्बन्धित छ। त यो चाहिँ शिक्षक केन्द्रित विधिको रूपमा यसलाई अवलम्बन गर्ने गरिन्छ है। यो कुरा चाहिँ हामीहरूले बिर्सिनु भएन। अब ज्ञान विकासको क्रममा पूर्व सिकाइ अनुभवसँग मिल्दाजुल्दा सिकाइलाई जिन पियाजे, जोन होइन है, जिन पियाजेले कस्तो ज्ञान मानेका छन् त त्यसलाई यिनले एसिमिलेसन भनेका छन् है। यसलाई चाहिँ यिनले यहाँनिर एसिमिलेसन भनेका छन्।
ल, अब यदि नमिलेको भए अकोमोडेसनमा जान्थ्यो, किनभने डिसइक्विलिब्रियम हुन्थ्यो अनि अकोमोडेसनमा जान्थ्यो। त मिल्दाजुल्दा ज्ञानलाई यहाँनिर एसिमिलेसन, आत्मीकरण भनेका छन्। त्यसो भने प्रश्न नम्बर 22मा शिक्षा र समाजबीच कस्तो सम्बन्ध रहिआएको छ भन्छ। अब शिक्षा र समाजबीच कस्तो सम्बन्ध छ त? यी दुवै परिपूरक होइन, अन्योन्याश्रित सम्बन्ध छ, प्रतिस्पर्धी पनि होइनन् र समभाव पनि होइन है, अन्योन्याश्रित, दुवै एकअर्काप्रति आश्रित छन्। समाजका मूल्य मान्यतामा परिवर्तन ल्याउने तत्त्व कुन हो त? अब यसमा त तपाईँ झुक्किनु भएन। समाजका मूल्य मान्यतामा परिवर्तन ल्याउने तत्त्व शिक्षा हो, प्रश्न नम्बर 23मा। त्यस्तै दमनात्मक सामाजिकीकरणको विशेषतामा कुन पर्दैन त? दमनात्मक सामाजिकरण भनेको दबाइएको, दण्डित गरिने, डरले मान्नुपर्ने, स्वेच्छाले होइन। त यसलाई के भन्छ? खराब आसन आचरण है, आसन होइन, खराब आचरण, आसन होइन। खराब आचरणलाई दण्ड नगर्दा बालक बिग्रिन्छ, बालकबाट तर्क होइन आज्ञाकारिता खोजिन्छ, भाषारहित सञ्चार हुन्छ, सकारात्मक सोचको विकास हुन्छ भन्छ। त त्यसो भने दमनात्मक सामाजिकीकरणका विशेषता माथिका एबिसी हुन्, तर यो डी चाहिँ होइन, सकारात्मक होइन, नकारात्मक सोचको विकास हुन्छ। त दमनले नकारात्मक सोचमा लैजान्छ। अब त्यसपछि प्रश्न नम्बर 25मा जाउँ। कक्षामा भाषिक व्यवस्थापन गर्दा तलका कुन कार्य सबैभन्दा पहिला गर्नुपर्छ? त अब मातृभाषामा शिक्षण, कक्षामा बहुसङ्ख्यक विद्यार्थीले बुझ्ने भाषाको प्रयोग, शिक्षकलाई बहुभाषा सम्बन्धी तालिम अनि मातृभाषा विद्यार्थीको मातृभाषाको पहिचान गर्न चाहिँ यी सबै गरिन्छ। तर यहाँ तपाईँलाई के सोधेको छ, सबभन्दा पहिला कुन काम गरिन्छ भन्दा पहिला त मातृभाषाको पहिचान गर्नु पर्यो, यो कुरा गर्नु पर्यो। अब धेरै साथी समूह बनाउने र सहयोगी प्रवृत्तिको विद्यार्थीमा कुन इन्टेलिजेन्स छ भन्न सकिन्छ त? प्रश्न नम्बर 26मा त यस्ता विद्यार्थीलाई के अरे बहिर्मुखी विद्यार्थी भनेर बुझिन्छ। यसको विपरीत जसको साथी छैनन्, थोरै छन्, लज्जालु छ, त्यो अन्तर्मुखी, जसले धेरै साथी बनाउँछ, सहयोगी छ, त्यो बहिर्मुखी। दैनिक पाठ योजना बनाउँदा शिक्षकले सर्वप्रथम गर्नुपर्ने कार्य कुन हो भनेर यहाँ भनेको छ। प्रश्न नम्बर 27मा के गरिन्छ त भन्दा सबभन्दा पहिला कुन पाठ पढाउने विषयवस्तुको छनौट गर्नुपर्छ। दैनिक पाठ योजना बनाउँदा सबभन्दा पहिला कुन पाठ पढाउने त त्यो छान्नु पर्यो नि, अनि मात्रै अरू कुरा गरिन्छ। अब प्रश्न 28मा जाउँ। यहाँ के भनेछ भने विद्यालयमा शिक्षकका लागि शैक्षणिक मार्गचित्र भनेर चिनिने योजना कुन हो, इन्स्ट्रक्सनल रोड म्याप कुन हो त भन्दा यहाँनिर वार्षिक कार्यतालिका, त्यही भएर यसलाई ऐना पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 29मा जाउँ। विषयवस्तुलाई दैनिक जीवनसँग अधिकतम सम्बन्ध कायम हुने गरी निर्धारित विषय क्षेत्रको अवधारणा र सिप उपलब्ध गराउने कुन योजना निर्माण गरिन्छ भनेको छ। त अब यहाँनिर तपाईँलाई यहाँ सोध्यो, विषयवस्तुलाई दैनिक जीवनसँग अधिकतम सम्बन्ध कायम हुने गरी निर्धारित विषय क्षेत्रको अवधारणा र सिप उपलब्ध गराउने कुन योजना निर्माण गरिन्छ? दैनिक पाठ योजना, एकाइ पाठ योजना, वार्षिक योजना, वार्षिक कार्यपात्र भनेर यहाँ तपाईँलाई दिएको छ। अब कक्षा कोठामा विद्यार्थीको अगाडि जाने योजना भनेको दैनिक पाठ योजना हो र यसले विद्यार्थीको जीवनसम्म के अरे अधिकतम सम्बन्ध कायम गर्ने गरी गरिन्छ है यो कुरामा। त्यही भएर हामीहरूले यहाँ के भन्दा रहेछौँ, दैनिक पाठ योजना। तपाईँहरू झुक्किनु पनि भयो होला यसमा, अब नझुक्किनुहोस्। त्यसपछि अर्को भन्छ शैक्षणिक योजनालाई तलका कुन अङ्गले मार्ग निर्देशित गर्छ? यहाँ दिएका शैक्षणिक योजनाका जुन क्रियाकलापहरू छन्, अङ्गहरू छन्, यी मध्ये सबभन्दा धेरै मार्ग निर्देश कसले गर्छ भन्दा उद्देश्यले गर्छ। त यहाँनिर उद्देश्य छैन, उद्देश्यको सट्टा के छ? सिकाइ उपलब्धि भनेर राखिएको छ। अहिले नेपालको विद्यालय शिक्षामा पाठ्यक्रममा उद्देश्य भनेर छैन, यो सिकाइ उपलब्धि भनेर राखिएको छ, यसले गर्छ। अब प्रश्न नम्बर 31 मा जाउँ। कक्षामा शिक्षण गर्दा शिक्षकले तलका कुन सामग्रीको प्रयोग गरी शिक्षण गर्नुपर्छ? शिक्षक निर्देशिका, विद्यार्थीसँग पाठ्यपुस्तक लिएर, अडियो भिडियो, पाठ्यक्रम। त अब हामीहरूले यहाँ भनेको के भने शिक्षणको मूल आधार के त भन्दा पाठ्यक्रम है। शिक्षकको मूल मुख्य हतियार भनेकै पाठ्यक्रम। अब त्यसो भने शिक्षण सिकाइमा प्रयोग गरिने चक है, CHALK, या चेक एन्ड टक भएछ, CHALK, chalk and talk कस्तो प्रकारको शिक्षण विधि हो? चक एन्ड टक भन्ने बित्तिकै यो शिक्षक केन्द्रित हो, व्याख्यान विधिलाई भनेको। यहाँ CHALK है, यो जुन टक भनियो यहाँनिर, यो चक यहाँनिर गल्ती भएको छ, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। यहाँनिर यो चेक होइन, CHALK। ल अब यो शिक्षक केन्द्रित विधि भनेर पनि बुझ्यौँ। अर्को हेर्नुहोस् प्रश्न नम्बर 33 मा, कक्षा शिक्षणका क्रममा शिक्षकले विद्यार्थीलाई चित्र देखाउँदै अनि त्यसको प्रदर्शनका बारेमा वर्णन गर्दछ र शिक्षकको यस्तो व्यवहार तलका कुन विधिसँग सम्बन्धित छ भन। र यहाँ भन्नुको मतलब चित्र पनि देखाउँदैछ र त्यसको बारेमा पनि वर्णन गर्ने भनेकै प्रदर्शन हो। दुइटै एकसाथ गर्ने, दुइटै एकसाथ गर्नुलाई हामी के भन्दो रहेछौँ? प्रदर्शन। त प्रदर्शन विधिमा सामग्री देखाउँदै त्यसको बारेमा वर्णन गर्ने कार्य गरिन्छ प्रश्न नम्बर 33 मा। अब प्रश्न नम्बर 34 मा जाउँ। यहाँ के भनेको छ भने कक्षा शिक्षणमा अवलम्बन गरिने शिक्षण विधि छनौट गर्ने मुख्य आधार कुन हो? पाठको प्रकृति, शिक्षणको उद्देश्य, सामग्री, विद्यार्थी सङ्ख्या, यी सबैको आधारमा छनौट गरिन्छ। तर यहाँ चारवटा विकल्प दियो, एउटा छान्नुपर्छ। अब तपाईँले यसमा केमा चिन्ह लाउनुहुन्छ? शिक्षणको उद्देश्य। तपाईँको शिक्षणको उद्देश्यलाई मुख्य रूपमा मान्नुपर्छ प्रश्न नम्बर 34 मा। अब अर्को प्रश्न हेर्नुहोस्, अवलोकनको मुख्य साधन कुन हो? प्रश्न नम्बर 35 मा अवलोकनको मुख्य साधन भनेर रुजु सूचीलाई भन्ने गरिन्छ। त्यसपछि तलका कुन स्वरूपको मूल्याङ्कनलाई असेसमेन्ट एज लर्निङ, यहाँ तिनवटा कुरा छ, assessment of learning, assessment for learning, assessment as learning. त अब यहाँनिर फर्मेटिभ सबम्याटिभको कुरा गर्छ। एसेसमेन्ट फर लर्निङ भनेको formative evaluation, assessment of learning summative, assessment as learning भनेको इप्स्याप्टिभ असेसमेन्ट हो। यो नवीन धारणा भनेर पनि मानिन्छ। अब त्यसपछि तपाईँले अर्को प्रश्न छ 37 मा, ग्रेड पोइन्ट भन्नाले मूल्याङ्कनमा के भनेर बुझिन्छ? त अक्षराङ्कन पद्धतिमा प्रश्न नम्बर 37 मा गएर ग्रेड पोइन्ट भनेको के हो त भन्दा अङ्कलाई अक्षरमा गरिने प्रस्तुति हो। त त्यो भनेको के हो त? आनुसाङ्ख्यिक मान हो। यहाँ जे भनेको छ त्यही शब्द ल्याउनु पर्यो, अरू त भनेर भएन। ल अब त्यसपछि हामी यहाँनिर प्रश्न नम्बर 38 छौँ। कज एन्ड इफेक्ट रिलेसनसिप हेर्ने अनुसन्धान कुन हो? त यो त एक्सप्लानेटरी अनुसन्धान हो, यहाँ तपाईँ झुकिनुहुन्न, ख्याल गर्नुहोला, तिनवटा अनुसन्धानको कुरा गरेको छ। अनुसन्धानका क्रममा सङ्कलन गरिने विभिन्न सूचनामध्ये तलका कुनलाई प्राथमिक सूचना मानिन्छ भनेको छ। यहाँ दुई किसिमका सूचना हुन्छ, एउटा प्राथमिक, अर्को माध्यमिक। त्यसो भने यहाँनिर कुन चाहिँ प्राथमिक हो त? प्राथमिक भनेको अनुसन्धानकर्ता स्वयंले खोजेका सूचनाहरू, अरूले तयार गरिदिएका सूचना प्रयोग गरेको जति माध्यमिक, आफैले खोजेका सूचना जति प्राथमिक। त्यसो भने इमिस अर्कैले खोजो, प्रतिवेदन अर्कैको हो, अन्तर्वार्ताका क्रममा लिने सूचना चाहिँ उसले खोजेको हो। त्यही भएर यो सूचना चाहिँ प्राथमिक हो, अरू बाँकी तिनवटै माध्यमिक हो। 40 मा तलका कुनै प्रायोगिक एवं निर्णय केन्द्रित अनुसन्धानमा तलका कुनलाई हो है यो प्रश्न नम्बर 40 मा तलका कुनलाई प्रायोगिक एवं निर्णय केन्द्रित अनुसन्धान पनि भनिन्छ। त प्रायोगिक र निर्णय केन्द्रित अनुसन्धान भनेकै कार्यमूलक अनुसन्धान हो। यो कार्यमूलक अनुसन्धानलाई यसो भनिँदो रहेछ। प्रश्न नम्बर 41 मा जाउँ। विद्यालयका सबैजसो कक्षामा गणित विषयको प्राप्ताङ्क न्यून आउनका कारण पहिल्यै समाधान निकाल्न कुन अनुसन्धान गर्न उपयुक्त हुन्छ? त यसरी यहाँ दिएको छ, विद्यालयका सबैजसो कक्षामा गणित विषयको प्राप्ताङ्क न्यून आउनका कारण पहिल्यै समाधान निकाल्न कुन अनुसन्धान गरिन्छ भनेर यहाँ दिएको छ 41मा, प्रश्न नम्बर 41मा। त अब यहाँ त सोध्नु परेन, यो डेटाबेस गर्ने भयो ठुलो सङ्ख्यामा, त्यो गर्ने हुँदाखेरि सर्वेक्षण, सर्वे पनि भन्छौँ। अब प्रश्न नम्बर 42मा जाउँ। नेतृत्वको व्यापक अर्थ कुन हो? अब नेतृत्वले जहिले पनि प्रभाव पनि पार्छ, क्षमता विकास पनि गर्छ, निर्देशन पनि दिन्छ, उत्प्रेरित पनि गर्छ। तर यी मध्ये सबभन्दा व्यापक अर्थ कसले राख्छ भन्दा यो माथिको उद्देश्य प्राप्तिमा का लागि शिक्षकलाई उत्प्रेरित गर्ने प्रक्रिया भन्छ। यसलाई चाहिँ नेतृत्वको व्यापक अर्थको रूपमा लिन सकियो। अब तल्लो प्रश्न हेरौँ, विद्यालय सुशासनको पक्ष कुन हो? प्रभावकारिता र दक्षता है, प्रभावकारिता र दक्षता, समता र समावेशिता, माथिका सबै, उत्तरदायित्व र जवाफदेहिता भन्छ। त तपाईँले के सोधेको छ? सुशासन। त सुशासनमा प्रभावकारिता रहन्छ, यो समता समावेशिता हुँदैन। त्यही भएर हामीहरूले यहाँ केमा लाउँदो रहेछौँ? उत्तरदायित्व र जवाफदेहिता, यो चाहिँ हो। अब अर्को 44मा, प्रश्न नम्बर 44मा जाउँ। त यहाँनिर के दिएको छ भने विपद पुनर्लाभ भन्नाले के बुझिन्छ? विपद पुनर्लाभ भनेको के हो? त यहाँनिर हामीलाई दिएको छ विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्यलाई विपद पुनर्लाभ भनेर बुझिन्छ। त्यही भएर यो कुरा ख्याल गर्नुहोस् है। अब प्रश्न नम्बर 45मा जाउँ। सञ्चार प्रक्रियाको सही क्रम कुन हो? सञ्चार प्रक्रियाको सही क्रम कुन हो त भन्दा पहिला सेन्डर, अनि त्यसपछि म्यासेज हुनु पर्यो, च्यानल हुनु पर्यो, रिसिभर हुनु पर्यो। त जम्मा चारवटा मूल पक्ष हुनै पर्छ। त्यही भएर यसमा तपाईँले मार्किङ गर्नुहुन्छ बीमा 45को। अब 46मा जाउँ। कम्प्युटरको प्रमुख विशेषता कुन होइन? एकुरेसी पनि हो, भर्सटाइल पनि हो, डेलिजेन्सी पनि हो, नन इन्टेलिजेन्स हो, इन्टेलिजेन्स होइन। कम्प्युटर आफैले केही गर्न सक्दैन, मान्छेले जे निर्देशनमा सघाउ पुर्याउँछ अनि मात्रै उसले गर्छ। त्यही भएर नन इन्टेलिजेन्स मान्छे जस्तो भएर चाहिँ गर्न सक्दैन। कसै न कसैले कमान्ड नदिकन कम्प्युटर आफैले चाहिँ केही गर्दैन। विद्यालयले स्थानीय पाठ्यक्रम तयार पार्दा कुन सफ्टवेयरको प्रयोग गर्ने गरेको छ? अब यहाँ त हामी एक्सेल गणित मार्कसिटहरू राख्न, मार्क्सहरू राख्न, पावर पोइन्ट कक्षामा शिक्षण गर्न, वर्डमा यसले तयार गर्छ, टाइप गर्ने ओर्ने यसमा हुन्छ वर्ड फाइलमा। अब तपाईँलाई सोधो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट कुन हो? त सबै सरकारी अड्डाको वेबसाइट सम्झिने तरिकै सजिलो के छ भने अगाडि तिनवटा डब्लु सबैमा भइहाल्दो रहेछ, जिओभी एनपी सबै सरकारी कार्यालयमा हुन्छ। सरकारी कार्यालयको अङ्ग्रेजी नामलाई छोटकरीमा जे भनिन्छ त्यसैको आधारमा यो वेबसाइट विकास गर्ने गरिन्छ। त्यसो भने मन्त्रालयको छोटो नाम के त? एमओइएसटी। अब एमओइएसटी बी र डी दुवैमा छ, डीमा ओआरजी भनौँ, ओआरजी होइन, गभर्मेन्ट हो। त्यही भएर हामीहरूले केमा चिन्ह लाउनु पर्यो? यसमा चिन्ह लाउनु पर्यो। किनभने यहाँनिर के भनेको छ? moest.gov.np। अब प्रश्न नम्बर 49मा जाउँ। एमएस एक्सेलमा भागा गर्दा, डिभाइड गर्दा प्रयोग गरिने सङ्केत कुन हो? यो ए नम्बरकोले गुणन बतायो, बी को पर्सेन्टेज भयो, डी को त अब भन्दा ठुलो इक्वल टु यो कुरा आयो, त सीलेमा चाहिँ भाग गर्दाखेरि यो चिन्हको प्रयोग गरिन्छ, यो भागा चिन्हको रूपमा प्रयोग गरिन्छ।
अब प्रश्न नम्बर 50 मा जाउँ। विद्यालयमा सामाजिक परीक्षण गर्ने मुख्य जिम्मेवारी कसको? त यो प्रश्न तपाईहरुलाई अनौठो लाग्यो होला। यो शिक्षक शिक्षाका भएछ है, शिक्षक अभिभावक सङ्घ, शिक्षका भएको छ, त्यस्तो होइन, शिक्षक अभिभावक सङ्घ। ल, यति कुरा तपाईहरुलाई यहाँ प्रदर्शन गरियो। पक्कै पनि तपाईहरुले आजको प्रश्न राम्रैसँग मिलाउनु भएको होला भन्ने लाग्छ, किनभने दुई दुईचोटि दोहोऱ्याएर पढेको छ, रिभाइज गरिएको छ, क्वेसन आन्सर प्रशस्त गरिएको छ, यथेष्ट गरिएको छ, यति गरियो। अब तपाईँले मलाई भन्नु परेन कतिवटा मिल्यो मिलेन, किनभने अब हामीले यो वर्षको शिक्षक अध्यापन अनुमति पत्रको कोर्स विधिवत सम्पन्न गरेका छौँ, सफलतापूर्वक सम्पन्न गरेका छौँ। सफलताको सूचक भनेको तपाईँहरूको उत्तीर्ण दरलाई मान्छौँ। अहिले नै हामी हौसिनु पर्ने कुरा केही पनि छैन। जबसम्म तपाईँले नियुक्ति हातमा पार्नुहुन्न तबसम्म तपाईँको प्रयत्न जारी नै हुन्छ। अध्यापन अनुमति पत्र लिँदैमा कार्य सम्पन्न पनि हुँदैन, यो त अधकल्चै काम हुन्छ। त्यसपछि फेरि अर्को प्रक्रियामा तपाईँ सुरु गर्नुपर्छ। जे होस्, एउटा प्रक्रिया सकिएको छ र तपाईँहरूले परीक्षामा अब नेगेटिभ मार्किङ नहुने भएकोले एउटा पनि क्वेसन नछोडिकन गर्नुहोला। त्यो इन्क भर्ने काम, मसी भर्ने काममा गल्ती नगर्नुहोला। तपाईँहरू जसले फिजिकल एक्जाम दिनुभएको छ तपाईँहरू कसैले पनि गल्ती गर्नुहुन्न भन्नेमा म विश्वस्त छु, किनभने त्यहाँ सिकिसक्नु भएको छ, कसरी गर्ने के गर्ने त्यो सिकिसक्नु भएको छ। अब यति कुरा गरिसकेपछि मैले तपाईँहरूलाई यहाँबाट अरू भन्नुपर्ने कुरा केही पनि रहेन। तपाईँहरूले यति हो कि सेडेपले तपाईँहरूलाई लामो समय लगाएर अध्यापन अनुमति पत्रको कोर्स गर्यो, दोहोऱ्याएर पनि पढ्न पाउनुभयो, फिजिकल पनि पढ्नुभयो, अनलाइन पनि पढ्नुभयो। यति धेरै तरिकाले तपाईँहरूलाई सपोर्ट गरियो कि तपाईँहरूले पनि सोच्नु भएको थिएन होला। तर हामीहरूले तपाईँहरूलाई साँच्चै लाभ पुगोस् भनेर यति चाहिँ सेवा उपलब्ध गराइयो र आशा गरौँ तपाईँहरूले दिएको गाइडलाइन अनुसार पढ्नु भएको छ भने यहाँनिर अरू समस्या हुँदैन है। मैले यति भने। अब त्यसपछि मलाई तपाईँहरूले यहाँनिर केही विषयवस्तुको बारेमा सोध्नु भएको छ। केही विषयवस्तु चाहिँ अलिकति भनिदिए हुन्थ्यो भन्नुभएको छ, जस्तो प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुरा गर भन्नुभएको छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त थोर्नडाइकको अवधारणा हो। उनले सिकाइका तीनटा नियम भनेको छ, तीनवटा नियम, law of readiness, law of exercise, law of effect, अर्थात् प्रभावको नियम, तत्परताको नियम र अभ्यासको नियम। प्रभावको नियम, अभ्यासको नियम र तत्परताको नियम, यी मध्ये पहिलो नियम अभ्यासको के अरे प्रभावको नियम हो। 1898मा यिनले ल्याएका हुन्। त्यसपछि दोस्रो नियम भनेर अभ्यासको नियम, तेस्रो नियम भनेर तत्परताको नियम। यसलाई सिकाइका मुख्य तीनटा नियम मानिन्छ। अब यिनले के भनेका हुन् भने तपाईँले कुनै पनि कुरा सिक्न वा गल्ती गर्न, तपाईँले गल्ती गर्न पनि वा सिक्न पनि, चाहे सिक्नलाई होस् अथवा सही कार्य गर्न होस् वा गल्ती गर्न पनि, बिना प्रयत्न सिकाइ पनि हुँदैन, गल्ती पनि हुँदैन। ती दुवैको लागि प्रयत्न जरुरी छ। त्यो प्रयत्न भनेको ट्रायल, त्यो भनेको अभ्यास। त तपाईँले ट्रायल नगरिकन तपाईँबाट इरर पनि हुँदैन, सक्सेस पनि हुँदैन। त तपाईँले गल्ती गर्नको लागि अथवा सिक्नको लागि पनि, सिकाइका लागि पनि अभ्यास जरुरी छ। त सिकाइको मूल माध्यम भनेर अभ्यासलाई लिन्छ र त्यो अभ्यास गर्नको लागि केही न केही मोटिभ हुनैपर्छ, प्रेरक तत्त्व हुनैपर्छ। बिना प्रेरक तत्त्व तपाईँले अभ्यास गर्नुहुन्न। र यो सिकाइ सिद्धान्तले के मान्छ भने जथाभावी अभ्यास, अहिले तपाईँहरू जसरी अभ्यास गर्दै हुनुहुन्छ, जसरी तयार गर्दै हुनुहुन्छ, त्यो जथाभावी हो, ऱ्यान्डम एक्सर्साइज गरेको छ। त त्यो ऱ्यान्डम एक्सर्साइज गर्दा कहिलेकाहीँ लकिली भाग्यवश मिल्न पनि सक्छ, एकैचोटिमा नमिल्न पनि सक्छ। तर यिनले के भन्छन् भने गल्ती जति पटक पनि गर्छु भन्न पाइएन। यिनको एउटा मान्यता के हो भने कुनै पनि प्राणीले एकपटक गरेको गल्ती जस्ताको तस्तै दोहोऱ्याएर दोस्रोचोटि गर्दैन, त्यसलाई त्याग्छ र उसले जुन कुरो सिकाइ भएको छ त्यो कुरालाई साना साना सिपलाई जोडेर अन्तिममा इन्टिग्रेसन गर्छ।
एकीकरण गर्छ र सिकाइ हुन्छ भन्छ। र यो सिकाइ मूलत अभ्यासमा आधारित छ, अनुभवमा आधारित छ, सिकारु स्वयंले गर्नुपर्छ। र यसले के गर्छ भने एकचोटि गरो मिल्दैन, फेरि गरो मिल्दैन, त्यस्तो पटक पटकको असफलताले सिकारुमा नैरस्यता उत्पन्न गर्न सक्छ, अनोइङ बिहेभियर देखाउन सक्छ, चिटचिटाहटपन, दिक्क लाग्दो बनाउन सक्छ। त्यसको प्रभाव के पर्न सक्छ भने त्यो सिकारुले बिचैमा कक्षा छोड्न सक्छ, कोर्स पुरा नगर्न सक्छ, अभ्यास गर्न छोडिदिन सक्छ। त्यो खतरा चाहिँ रहन्छ। तर त्यति बेला धैर्यता राख्नुपर्छ र गल्ती, तपाईँले जति गल्ती गर्छु भने पनि पाउनुहुन्न। गल्ती के हुन्छन्? जति धेरै अभ्यास गर्दै जानुहुन्छ, जब ट्रायल बढाउनुहुन्छ, गल्तीको सङ्ख्या पनि घट्दै जान्छ, डिमिनिसेस the error. यसले त्यो कुरा गर्छ र अन्तिममा के हुन्छ? सफलता नै हो, त्यो चाहिँ सुनिश्चित हो, त्यो धारणा राख्छ। र यसलाई समस्या समाधान विधिको रूपमा यो प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई लिने गरिन्छ। त यहाँबाट के हो भने सिकाइको मुख्य माध्यम नै प्रयत्न र भुल हो। प्रयत्न गरेर नै भुल पनि हुन्छ, प्रयत्नबाटै सिकाइ पनि हुन्छ। यसले त्यो कुरा गर्छ। त अब यहाँनिर तपाईँले अर्को सोध्नु भएको सिकाइको नियम पनि भने मैले। त्यसो भने सिकाइ प्रक्रिया भनेको के त? सिकाइ प्रक्रिया भनेकै अब एउटै त हुँदैन। सबभन्दा पहिला तपाईँले जसरी हाम्रो विद्यालयमा त्यहीँबाट हेरौँ, सिकाइ प्रक्रिया भनेको प्रोसेस हो। तपाईँ विद्यालय जानुपर्छ, 10 बजे पुग्नुपर्छ, कक्षामा प्रवेश गर्नुपर्छ, रुटिन अनुसार विषयवस्तु शिक्षण गरिन्छ, त्यो शिक्षणमा सहभागी बन्नुपर्छ। शिक्षकले पाठ योजनाका आधारमा शिक्षण गर्छन्, सामग्रीको प्रदर्शन गर्छन्। एउटा विषय सकिन्छ, अर्को विषय आउँछ, अर्को विषय सकिन्छ, अर्को विषय आउँछ। अनि तपाईँको बिचबिचमा सिकाइको अन्तमा मूल्याङ्कन पनि गरिन्छ, आवधिक मूल्याङ्कन पनि गरिन्छ, नसिकेको भए पृष्ठपोषण गरिन्छ, उपचारात्मक शिक्षण गरिन्छ, सबलीकृत शिक्षण गरिन्छ। यी सबै सिकाइका प्रक्रिया हुन्। त्यसो हो भने शास्त्रीय सिकाइ सिद्धान्तमा सबभन्दा पहिला दुईटा उद्दीपकलाई एकसाथ प्रयोग गर्नु पर्यो, एउटा तटस्थ उद्दीपक, अर्को स्वाभाविक उद्दीपक। त त्यो दुईटा उद्दीपकको एकसाथ प्रयोग गरिएमा स्वाभाविक प्रतिक्रिया उत्पन्न हुन्छ। त त्यो हिसाबले गरेका छन्। र शास्त्रीय सिकाइ सिद्धान्तमा सिकाइका जम्मा तीनटा चरण, एउटा सिकाइ हुनुभन्दा अगाडि, अर्को सिकाइ हुँदै गर्दाको चरण, अनि सिकाइ पश्चातको चरण। त त्यो ढाँचामा राखिएको छ। अब कार्यपरक सिकाइ सिद्धान्तमा सिकाइको ढाँचा के हो त? सबभन्दा पहिला तपाईँसँग दैनिक पाठ योजना हुनु पर्यो, त्यसको आधारमा कक्षा कोठा व्यवस्थापन गरिनु पर्यो, अनि मात्रै शिक्षण सिकाइ क्रियाकलाप गर्नु पर्यो। र शिक्षणमा यान्त्रिकरण गर्न सकिन्छ, यान्त्रिकरण गर्न है। त यिनले त्यो भनेछ। त शिक्षक भनेको मेसिन जस्तै हो, यन्त्र जस्तै हो। कक्षामा शिक्षक प्रवेश गरेपछि त्यो शिक्षकले के बोल्ने, के पढाउने, कसरी पढाउने भन्ने कुरामा कसैको आदेश पर्खिँदैन, निर्देशन चाहिँदैन। शिक्षक स्वचालित रूपमा मेसिन जस्तै उसले पढाउन सक्छ भन्ने कुरा पनि हो। त कार्यपरक सिकाइ सिद्धान्तको ढाँचा चाहिँ शास्त्रीय सिकाइको भन्दा फरक रहेछ। अब जब प्रयत्न र भुलमा जान्छौँ त्यहाँनिर निश्चितता छैन, तर सबभन्दा पहिला मोटिभ चाहियो, कार्यपरकमा पुनर्बल चाहियो, अनि मात्रै त्यसले सिकेको व्यवहारलाई फेरि निरन्तरता दिन सक्छ, नत्र त्याग्छ। अब प्रयत्न र भुल सिकाइ सिद्धान्तमा पनि उसले के अरे सिकाइका लागि, सिप सिकाइका लागि उसले पहिला अभ्यास गर्नु पर्यो। अभ्यासबाट सफलता हात लागि हुन पनि सक्छ। सफल प्रतिक्रियाहरू दोहोरिने सम्भावना उच्च हुन्छ। असफल प्रतिक्रिया के अरे प्रक्रियाहरू चाहिँ असफल प्रयत्नहरू चाहिँ त्यागिन्छ भन्ने हुन्छ। त यो ढाँचाबाट व्यवहारवाद निर्देशित रहेछ। अब शास्त्रीय सिकाइ सिद्धान्त पनि शिक्षक केन्द्रित हो, कार्यपरक पनि शिक्षक केन्द्रित नै हो, प्रयत्न र भुल पनि शिक्षक केन्द्रित नै हो। त्यसो हो भने व्यवहारवाद भनेको शिक्षक केन्द्रित हो, विद्यार्थी केन्द्रित होइन। अब कार्यपरक सिकाइ सिद्धान्त र प्रयत्न र भुलमा क्रमशः मुसो र बिरालो नै सक्रिय भएका त छन्, तर त्यो विद्यार्थी केन्द्रित होइन, शिक्षक केन्द्रित हो। शिक्षकले जुन ढाँचा त्यहाँ निर्धारण गरेको छ त्यही ढाँचामा पजल बक्स थोर्नडाइकले बनाइदिए, स्किनर बक्स के अरे स्किनरले बनाए र उनीहरूले जे डिजाइन गरेको छ त्यसै अनुसार चल्न मुसो पनि बाध्य छ, बिरालो पनि बाध्य छ। त्यो कारणले यी तिनटै सिकाइ सिद्धान्तहरू व्यवहारवाद भन्ने बित्तिकै शिक्षक केन्द्रित हो, यहाँसम्म झुकिनु पर्दैन। अब अर्को तपाईँहरूले नबुझेको कुरा भनेर बिहान टिपाउनु भएको एउटा छ सिकाइ स्थानान्तरण। त सिकाइ स्थानान्तरण भनेको एउटा परिस्थितिमा सिकेका कुरालाई अर्को भिन्न परिस्थितिमा प्रयोग गर्न सक्ने क्षमता हो। जस्तै साइकल चढेको मान्छेले मोटरसाइकल चलाउन सहजता महसुस गर्नु, नेपाली भाषा जानेकोले हिन्दी वा मैथिली वा के अरे संस्कृत भाषा सिक्न सजिलो महसुस गर्नु, यी सबै सिकाइ स्थानान्तरणका उदाहरण हुन्। त नेपालमा गाडी चलाउन जानेको मान्छेलाई इन्डियामा गाडी चलाउनु सिकाइको सकारात्मक स्थानान्तरण नै हो। तर नेपालमा गाडी चलाउन जानेकोले बेलायत वा अमेरिकामा गाडी चलाउने व्यवहार चाहिँ के अरे सिकाइका नकारात्मक स्थानान्तरण। त सिकाइमा जुन जुन चिजले विगतको सिकाइले पछिल्लो सिकाइलाई सघाउ पुर्याउँछ ती सबै सकारात्मक स्थानान्तरण हुन्। जसले अवरोध सिर्जना गर्छ त्यो चाहिँ नकारात्मक हो। त त्यहाँनिर सजिलो पनि नबनाउने, अप्ठ्यारो पनि नपार्ने, कुनै पनि प्रकारको सहयोग नगर्ने, त्यस्तोलाई हामी तटस्थ अथवा शून्य स्थानान्तरण भन्दो रहेछ। त सिकाइ स्थानान्तरणका कुराहरू तपाईँले मलाई यसरी सोध्नु भएको थियो, मैले बताएँ। अब यति गरिसकेपछि भोलिदेखि तपाईँहरूको क्लास हुँदैन, क्लियर? तपाईँहरूको अब कोर्स कम्प्लिट भयो, तपाईँहरूको कोर्स कम्प्लिट भयो। नबुझेको कुरा तपाईँले मलाई परीक्षाको अघिल्लो दिनसम्म पनि वाट्सएपबाट सोध्नुभयो भने म तपाईँलाई मद्दत गर्छु। त्यसको लागि तपाईँहरूले डराउनु पर्दैन। र म के भन्छु भने परीक्षा सकिएको भोलिपल्ट नै तपाईँले शिक्षकको तयारी थाल्नुपर्छ। तपाईँको अहिलेको तयारीले शिक्षकको परीक्षामा नाम आउँदैन, तयारी पुग्दैन। किनभने अहिले हामीहरू जति तयारी गरेछौँ त्यो तयारी त्यसको लागि, त्यो प्रतिस्पर्धाको लागि पर्याप्त छैन। अनि कतिपय कोर्स त्यता पढ्ने र यता पढ्ने फरक छन् र तपाईँले अहिलेदेखि तयारी गर्नुभयो भने तपाईँले के अरे मङ्सिर, पुस, माघ, फागुन, चैत यी 5वटा महिना गन्दा हुन्छ। यथार्थमा 4 महिना समय तपाईँलाई रहन्छ र 4 महिना समयमा तपाईँले एकैचोटि परीक्षा उत्तीर्ण गर्न सक्नुहुन्छ। यो पटक पटक एउटै परीक्षा तयारी गर्न गाह्रो हुन्छ। त्यही भएर परीक्षा सकिएकै भोलिपल्टदेखि तपाईँहरू तयारीमा जुट्नु होला है। मैले भन्ने यति हो। र तपाईँहरू सबैले परीक्षा दिँदाखेरि त्यो नाम, सिम्बल नम्बर यिनीहरूमा गल्ती चाहिँ गर्दै नगर्नु होला। त्यहाँ चाहिँ गल्ती भयो भने बर्बादै हुन्छ, तपाईँले यत्रो मेहनत गरेको खेर जान्छ। त हलमा बस्दा अरू पनि परीक्षार्थी छन्, भिडभाड हुन्छ, हल्लाइदिन्छन् क्या। तपाईँ गएर अगाडि बस्नुहुन्छ, डेस्क बेन्चमै हो बस्ने, विद्यालयमै पर्छ सेन्टर, अनि मान्छे हिँड्दाखेरि त्यो डेस्क बेन्च हल्लाइदिन्छन्, मिलेको हुँदैन। तपाईँले गोलो लगाइराखेको हुन्छ, गोलो के हुन्छ, मसीले फुत्त चिप्ल्याइदिन्छ। अब तपाईँलाई अर्को कपी दिँदैनन् क्या त्यहाँ। त्यही भएर यस्तो कुरामा चाहिँ जोगिनुहोस्। तपाईँ एकदमै सावधानी अप्नाएर बस्नुहोला। कसैले हल्लाइदिन्छन्, त्यो ओहोरदोहोर गर्छन् नि त, आउने जाने त भइरहन्छ। त्यसले गर्दाखेरि तपाईँ अगाडि त पुग्नुहुन्छ, तर त्यहाँ मसी भर्ने क्रममा चाहिँ कसैले हल्लाइदिन्छ कि भनेर सावधानी अपनाउँदै गर्नुहोला, न त बिग्रिन्छ है। यहाँ पढेर मात्रै हुँदैन, अलिकति इन्टेलिजेन्स चाहिँ हुनुपर्छ। ल अब म यहाँ रिङ्की कुमारीले के सोधेको, रिङ्कीजी?
सर नमस्कार।
नमस्कार रिङ्की कुमारी यादव, के सेवा गरौँ?
सर त्यही मसीले भर्ने सोध्न आएको छु सर।
तपाईँहरूले डट पेन लानुहोस्, डट पेन, त्यही हो जेल पेन भनेको। त्यो जुन घेरा दिएको छ त्यो घेराभन्दा बाहिर मसी नलगाउनुहोस्, त्यही घेराभित्र मसी लगाउनुहोस्। धेरै थिचेर लाउने होइन, थिचेर ल्याउँदा त्यहाँ खाल्टो पर्छ, त्यहाँ त मेसिनले तपाईँको उत्तर पुस्तिका चेक गरिन्छ। मेसिन भनेको तपाईँले फोटोकपी मेसिन त देख्नु भएको छ, त्यहाँनिर त सिसा हुन्छ, सिसाले त सम्म चिज मात्रै हेर्छ, त्यहाँ त मेसिनले तपाईँले लेखेको अक्षर त बुझ्दैन, त्यहाँ त मसीको आधारमा उसले सङ्केत हुन्छ क्या, त्यहाँ डिकोड गर्छ अनि मात्रै बुझ्छ। त्यही भएर त्यो मसी भर्ने क्रममा थिचेर, धेरै थिचेर दाबेर नगर्नुहोस्, हलुकासँग गर्नुहोस्। त्यसो गर्दाखेरि बिग्रिँदैन, त्यत्रो ठुलो कुरो होइन। सावधानी अपनाउनुहोस्, घेराभन्दा बाहिर मसी नपार्नुहोस्, घेराभित्र मात्रै पार्नुहोस्, मसी पर्याप्त लगाउनुपर्छ। त्यो घेराभरि पुरै कालो देखिने गरी कालो मसी मात्रै प्रयोग गर्नुपर्छ, अरू मसी होइन। त्यसो गरियो भने केही पनि बिग्रिँदैन। अब तपाईँलाई त्यहाँनिर गर्दाखेरि जस्तो तपाईँको नाम रिङ्की छ भने त्यो रिङ्कीको आफ्नो आफ्नो कोठा छ, कुनमा पर्छ त्यसैमा मात्रै त्यो गर्नुपर्छ, सिधा लाउनु हुँदैन। रोल नम्बर पनि त्यसै गरी भर्नुपर्छ। त्यो कुरामा त अब फिजिकल जाँच दिनेलाई समस्या भएन, जसले त्यो गर्नु भएन तपाईँहरूले त्यसरी मिलाउनु होला भने।
सर आन्तरिक सैद्धान्तिक सर म बुझ्न सकेन के त्यो भाइबा आन्तरिक हो कि सैद्धान्तिक सर? सैद्धान्तिक भाइबा हो?
नै, भाइबा भनेको अन्तर्वार्ता प्रश्न हो, मौखिक प्रश्न हो, आन्तरिक नै हो। अब बाह्यमा पनि त्यसलाई राख्न सकिन्छ, अन्तर्वार्ता नसकिने त होइन, तर त्यहाँनिर मौखिक प्रश्न हो क्या भाइबा भनेको, मौखिक परीक्षासँग सम्बन्धित छ।
सर त त्यो आन्तरिक हो कि सैद्धान्तिक?
त्यहाँ कसरी आन्तरिक र सैद्धान्तिक भन्नुहुन्छ तपाईँ? आन्तरिकै भन्नु पर्ने, सिद्धान्तमा पो सैद्धान्तिक हुन्छ त। त्यस्तो भन्ने हुँदैन क्या, आन्तरिक र सैद्धान्तिक भन्ने हुँदैन क्या मूल्याङ्कन। नभएको कुरा मैले कसरी हुन्छ भन्नुहोस् त ल। त्यहाँ त नै, तपाईँलाई के हो भने अन्तर्वार्ता कस्तो प्रश्न हो, भाइबा कस्तो खालको प्रश्न हो, मौखिक प्रश्न भनेको कस्तो हो, यस्तो हो नि त। तपाईँका परीक्षा त चार किसिमका, लिखित, मौखिक, प्रयोगात्मक र श्रवण। त त्यो केसँग सम्बन्धित रहेछ? मौखिकसँग रहेछ। त मौखिक परीक्षा होइन त त्यो। त त्यसभित्र के के पर्यो? भाइबा प्रश्न पनि परे, अन्तर्वार्तामा सोधिने प्रश्न पनि परे, कक्षामा शिक्षकले विद्यार्थीलाई सोध्ने प्रश्न पनि परे। त मुखले पढ्ने, मुखले प्रश्न सोध्ने, मुखैले जवाफ दिने जति सबै के हो? मौखिक परीक्षा होइन त रिङ्कीजी। त्यहाँ आन्तरिक र सैद्धान्तिक भन्ने हुँदैन क्या त्यसमा। तपाईँलाई के हो भने विद्यार्थी मूल्याङ्कन गर्दा आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन दुईटा मूल्याङ्कन चाहिँ अहिले अवलम्बन गरेको छ। कक्षा 1 देखि 3 सम्म आन्तरिक मात्रै, कक्षा 4 देखि 12 सम्म आन्तरिक पनि बाह्य पनि। अब बाह्य मूल्याङ्कन भनेको कुन त भन्दा दुईटा हुन्छ। एउटा चाहिँ कक्षा 8, 10 र 12 को अन्तमा लिने परीक्षा विभिन्न निकायले लिन्छन्, पालिकाले, राष्ट्रिय परीक्षा बोर्डले, ती दुईटालाई बाह्य मूल्याङ्कन भन्ने गरिन्छ। अब हाम्रो सन्दर्भमा बाह्य परीक्षा भनेको के त भन्दा वर्षको अन्तमा लिइने लिखित परीक्षा, वार्षिक परीक्षा, त्यसलाई हामी बाह्य परीक्षा भनेर मान्ने गर्छौँ। त त्यो भनेको सैद्धान्तिक परीक्षा हो, त्यो भनेको सैद्धान्तिक हो। अब आन्तरिक भनेको के त? कक्षा 4 देखि 8 सम्म 50% पाठ्य भारको, पाठ्य घण्टाको, अनि कक्षा 9 देखि 12 सम्म 25% आन्तरिक मूल्याङ्कनबाट गर्ने भनेको। त्यस्तो पो हो त।
सर अब बुझेँ सर, thank you sir.
ल, बेस्ट अफ लक है रिङ्कीजी।
सर।
ल गीताजी, तपाईँले के सोध्न आँट्नुभयो? गीताजी।
नमस्कार सर।
नमस्कार
सर। मलाई यो समता र समानताको बारेमा
के भन्नुभयो?
समता र समानताको बारेमा।
समानता भनेको तपाईँ अहिले तपाईँको छेउमा विद्यालय छ, त्यो विद्यालयमा जो आए पनि, जोसुकै आओस्, आउने जतिलाई एउटै सेवा दिनु, कसैलाई भेदभाव नगर्नु, सबैलाई समान व्यवहार गर्नु समानता। समानता जस्तो तपाईँ बिहे भोजमा जानुहुन्छ, त्यहाँ खानेकुरा राखिदिएको हुन्छ, त्यो खानेकुरा आफू खुसी जसले पनि झिकेर खान पाउने छ भने त्यो समानता। समता भनेको चाहिँ फरक हो।
समता भनेको चाहिँ त्यस्तो होइन। समतामा विभेद हुन्छ, फरक गरिन्छ, तर सकारात्मक विभेद हुन्छ, नकारात्मक विभेद चाहिँ हुँदैन। उदाहरणको लागि अब मानिलिउँ तपाईँ बिहे भोजमा जानुभयो, तपाईँ शाकाहारी हुनुहुन्छ भने तपाईँलाई शाकाहारीको डेस्कमा लैजानु, छुट्टै व्यवस्था गरिदिनु, त्यो पनि समता हो। विद्यालयमा पढ्दै गर्ने हो भने होचापुटका विद्यार्थीलाई कक्षाको अग्रभागमा बसाउनु, कान कम सुन्ने विद्यार्थीलाई कक्षाको अग्रभागमा बस्न प्राथमिकता दिनु, दृष्टि कमजोर छ भने त्यसलाई कक्षाको अग्रभागमा बस्न प्राथमिकता दिनु समताको उदाहरण हो। अर्को कुरा गरौँ, जसको आर्थिक रूपले विपन्न छन् तिनीहरूलाई छात्रवृत्ति दिनु पनि समताको उदाहरण। त्यसो भने समताले के खोज्दो रहेछ भन्दा जसको जस्तो क्षमता छ त्यसै अनुसार दिएका सुविधाहरू प्रयोग गर्न सक्ने क्षमतासँग सम्बन्धित रहेछ, अरूसँग छैन। त्यसो भने सामाजिक न्याय हासिल गर्ने एउटा सशक्त साधनको रूपमा, माध्यमको रूपमा समतालाई लिँदो रहेछ। त समता भनेको मतलब तपाईँलाई मानिलिउँ पैसाले गर्दा स्कुल पढ्न पाउनु भएन, पढ्ने रहर छ, स्कुलले नआइज भनेको पनि छैन, तर आर्थिक कारणले तपाईँ विद्यालयमा कापी किन्न सक्नुहुन्न, पोसाक किन्न सक्नुहुन्न, अब विद्यालय जान पाउनु भएन नि त भने तपाईँलाई विद्यालयले आर्थिक रूपमा सहुलियत प्रदान गर्नु चाहिँ तपाईँलाई मात्रै गर्नु क्या, अरूलाई गरेन, तपाईँले सक्नु भएन तपाईँलाई मात्रै गर्नु, त्यस्तोलाई समता भन्ने। गीताजी?
हजुर सर, बुझेँ।
ल, अब यति कुरा गरिसकेपछि तपाईँहरू सबैलाई मेरो तर्फबाट अग्रिम शुभकामना, अल the best. सामान्य त्रुटि नगर्नुहोला, त्रुटि गर्दै नगर्नुहोला, निर्धक्कसँग परीक्षा दिनुहोस्। तपाईँहरूमध्ये एकजना पनि फेल हुनु पर्दैन, ढुक्कसँग दिनुहोस्। तर के कारणले चाहिँ फेल हुन्छ भने त्यो मसी भर्ने क्रममा चाहिँ गल्ती गर्नुभयो भने त्यहाँ चाहिँ केही गर्न सकिँदैन, किनभने मेसिनले गर्छ, मेसिनले मान्छे चिन्दैन, अनुहार हेर्दैन, मसी चिनेर गर्ने हो। मसी जुन कोठामा भर्नुपर्ने हो त्यही कोठामा भरिनुपर्छ, अन्त गयो भने बिग्रिगयो, त्यहाँ त कोडिङ हो नि त। त उत्तर लेख्ने खण्डमा पनि सावधानी अपनाउनु पर्छ, किनभने कुन प्रश्नको लाइनमा हो त्यही प्रश्नको एबिसिडी कुनमा पर्छ त्यसैमा चिन्ह लगाउनुपर्छ। त जथाभावी चाहिँ गर्नु हुँदैन है, यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। मैले भन्ने यति नै हो। भोलि किनभने दुःखदायी हुन्छ, यत्रो तयारी गऱ्यौँ, तयारी त लामै गरेको छ नि त, त यत्रो तयारी गर्दा गर्दै पनि बिग्रियो भने त बर्बाद पो हुन्छ त। त्यही भएर मैले यति चाहिँ तपाईँहरूलाई भने, अरू त भन्नुपर्ने छैन है। अब यहाँ पुनम कुशवाले के पठाएको मैले तपाईँको हेर्न सकिनँ, त्यो क्वेसन आन्सर मैले हेरिनँ अहिले, त्यो त क्वेसनको त यहाँ दिइहाल्यो नि है। पुनमजी तपाईँलाई पनि शुभकामना, तपाईँ आत्तिनुहुन्छ, नआत्तिकन गर्नुहोला। तपाईँले राम्रोसँग पढ्नु भएको छ, एकदम राम्रो तयारी गर्नुभएको छ, तर नआत्तिनुहोस्। तपाईँ आत्तिनुहुन्छ कि भन्ने मात्रै डर हो, अरू डर छैन। ल मैले यति भने र तपाईँहरूलाई यति हामीले सेवा गर्ने मौका पायौँ, तपाईँहरूको सिकाइ कठिनाइलाई हटाउने प्रयत्न गऱ्यौँ र तपाईँहरूलाई यहाँसम्म कम्तीमा एउटा कन्फिडेन्स लेभल बिल्डअप गर्न हामीहरूले मद्दत गर्न सक्यौँ जस्तो लाग्छ। तपाईँको सिकाइमा सहजीकरण गर्न सक्यौँ जस्तो लाग्छ। सेडेपले यसको लागि निकै सहयोग तपाईँहरूलाई गरेको छ। क्वेसन सेटहरू उपलब्ध गरायो, कक्षा दोहोऱ्याएर पनि पढियो, अनलाइन पनि पढियो, फिजिकल पनि पढियो, त्यहाँ गएर के अरे एक्स्ट्रा प्र्याक्टिस पनि गर्न पाइयो, प्रशस्त क्वेसनमा अभ्यास गरियो। यसले तपाईँलाई सफलता पुर्याउँछ। हामीहरूले सुरुमै भनेका छौँ तपाईँहरूलाई मेटेरियल केही किन्नु पर्दैन, यहीँबाट दिएकोले हुन्छ भन्यौँ। जसले त्यो विश्वास गरेर त्यसरी पढ्नु भएको छ, असफल केही गरे पनि हुँदैन, सबैजना सफल हुनुहुन्छ। मेरो अग्रिम तपाईँहरू सबैलाई शुभकामना, नमस्कार। अब हामी शिक्षक तयारी कक्षामा भेट्छौँ है। यति बाचा गर्दै तपाईँहरू सबैलाई फेरि पनि परीक्षाको सफलताको शुभकामना सहित तपाईँहरूको अब चाहिँ परीक्षा केन्द्रित तयारी होस्। अब बाहिर फेर घुम्ने ओर्ने काम बन्द गर्नुहोस् र तपाईँहरूलाई जुन जुन पाठ फोकस गरेर पढ भनेको छ त्यहाँ पढ्नुहोस्, तपाईँसँग भएकै मेटेरियल पढ्नुहोस्, अन्त जानु पर्दैन है त।
ल, तपाईँ सबैलाई नमस्कार, शुभरात्रि।